एकपटक एउटा सानो नानी समुद्रको किनारमा खेलिरहेको रहेछ र अकस्मात समुद्रको छाल आउँछ र उसले राखेको चप्पल चाहिँ समुद्रले बगाएर लान्छ र त्यस बच्चालाई लाग्छ कि समुद्रले उसको चप्पल चोरेको छ र उसले बालुवामा लेख्छ कि समुद्र त चोर पो रहेछ। अलिक परतिर एकजना चाहिँ माझीले माछा मार्दै रहेको हुन्छ, जाल हालेर माछा मारिरहेको हुन्छ समुद्रमा। त्यस दिन अरू दिनको भन्दा अलिकति बढी माछा उसको जालमा पर्छ र उसले एकदम खुसी हुँदै, गदगद हुँदै उसले त्यही समुद्रको किनारमा बालुवामा लेख्छ कि समुद्र त अन्नदाता रहेछ। अलिक परतिर एकजना बुढी आमाको छोरालाई समुद्रले पौडी खेल्ने क्रममा बगाएर लान्छ र छोराको मृत्यु हुन्छ। त्यसपछि ती बुढी आमाले समुद्र किनारमा लेख्छिन् कि समुद्र त हत्यारा पो रहेछ। त्यसपछि अलिक परतिर एकजना बुढो बाबाले, बुढो एकदम हजुरबाले हिँड्दा हिँड्दै गर्दाखेरि समुद्रमा एउटा सिपीभित्र मोती भेट्छन् र त्यस हजुरबाले, त्यस बुढो बाजेले खुसी हुँदै समुद्रको किनारमा बाल समुद्र दानी पो रहेछ भनेर लेख्छन्। र त्यसको एकैछिनमा फेरि समुद्रको छाल फर्केर आउँछ र ती सबै लेखेको कुरालाई सरक्क लगेर मेटाएर जान्छ। My dear friends, यहाँ भन्न मैले खोजेको कुरो के भने, तपाईँलाई कतिले राम्रा भन्लान्, तपाईँलाई कतिले नराम्रो भन्लान्, तपाईँलाई कतिले सही भन्लान्, तपाईँलाई कतिले गलत भन्लान्, होइन? तपाईँलाई कतिले ठिक भन्लान् अनि तपाईँलाई कतिले बेठिक पनि भन्छन्। तपाईँलाई कसैले सङ्घर्षशील भन्लान् र तपाईँलाई कसैले अल्छी भन्लान्, अथवा तपाईँलाई जसले जेसुकै भने पनि तपाईँले आफ्नो कर्ममा, तपाईँ आफ्नो उद्देश्यमा, तपाईँ आफ्नो गन्तव्यमा अडिग भएर तपाईँ लागिराख्नुपर्छ। यहाँ मौका पायो भने त भगवान्को त कुरा काट्ने मान्छेको समाज छ हाम्रो वरिपरि, होइन? त्यस कारणले तपाईँको वरिपरि, तपाईँको सर्कलमा जस्ता छन् मान्छे, नेगेटिभ छन्, पोजिटिभ छन्, सकारात्मक छन् वा नकारात्मक छन्, जसले तपाईँलाई जेसुकै भने पनि तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, तपाईँले आफूमा विश्वास गर्नुहोस्, तपाईँ आफ्नो उद्देश्यमा विश्वास गर्नुहोस्, तपाईँ आफ्नो गन्तव्यमा विश्वास गर्नुहोस्। तपाईँले कसैको कुरालाई नसुनिकन तपाईँले आफ्नो चाहिँ क्षमतामा, आफ्नो उद्देश्यमा अडिग भएर रहनुभयो भने तपाईँले जीवनमा धेरै प्रगति गर्न सक्नुहुनेछ। हस् त, राधे राधे।